Last piece. Hello साथीहरू, welcome back to my channel. फेरि पनि तपाईहरुलाई हाम्रो यो अर्को मुकबाङ भिडियोमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ हो। आज चाहिँ हामी टक्कै लाएर बुढाबुढी चाहिँ मुकबाङ भिडियो लिएर आएको छौँ हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खानामा चाहिँ के के छ भनिदिनुहोस् त।
यही चिकनको करची मर्ची हो, अन्त यहाँ सलादमा खोर्सानी छ अनि प्याज छ हो, अन्त यहाँ के भन्छ आलुको झोल छ,
आलुको झोल छ यहाँ चाहिँ हो। सुपमा चाहिँ हल्का ग्रेभी पनि छ यहाँनिर, खाना छ हो।
हल्का ग्रेभी पनि छ।
टक्कै लाएर मेरो बुढीले बनाएको एकदम दामी बनाएको छ। यो चाहिँ हाम्रो मर्निङको खाना हो। ल साथीहरू अब स्टार्ट गरौँ है। दामी बनाउनु भएको छ त तपाईँले।
हुन्छ।
ल फर्स्ट बाइट, फर्स्ट बाइट साथीहरू। हुन्छ। माम खानु नानी, माम खानु भाइ, माम नछोड्नु ल।
दामी भएछ साँच्चै।
100को पनि कति बेसी पाउँदो रहेछ है यो करची मर्ची। यो करची मर्ची चाहिँ साथीहरू हामीले यो तल छ माइलमा चाहिँ पाउँछ हो। त्यहाँनिर चाहिँ बेच्छ होइन, 100को ल्याएको थियो मेरो वाइफले, यति बेसी निकै पाउँदो रहेछ है।
यस्तो खानु मिठो मिठो हुन्छ नि। के हो? भाइ यहाँ खानु यता खानु नि, यो दामी हुन्छ यस्तो चाहिँ।
Last piece.
Last piece. ल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यो हो। यहाँ चाहिँ यति बेसी खाना थियो, करची मर्चीसँग चाहिँ मजाले खाना खायौँ। आज हाम्रो मर्निङको खाना थियो यो चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला।